ब्रोडमा अथवा बसन्तजीको ब्रोडमा, शिशिर बसन्त भन्ने रोमानिया ब्रोडमा डिस्कस पऱ्यो भने त्यो मात्रै छातीमा हात राखेर भन्नुहोस् त, सक्नुहुन्छ?
हो, सत्य हो।
सत्य हो। मैले त्यही बेला त्यसै दिनमा मैले डिसेम्बरको ब्रोडमा आएर भनेको थिएँ मैले, यो फेक हो, यो स्क्यामर हो, यसको पछि सुरेश लामा लाग्यो भने सुरेश लामाको बर्बाद गर्छ भनेर मैले त्यो दिन भनेको थिएँ। त्यतिखेर कस्तो कन्ट्रोभर्सी चलेको थाहा छ तपाईँलाई? यता अस्मिता लामासँग सुरेश लामाको अनि हरेक कुरामा डिस्कस परेको थियो त्यो बेलामा, हरेक कुरामा। तर नि साथी, सत्य भने सत्य हुन्छ। अझै पनि सुरेश लामा सत्य छ, उसलाई सुन्नु है केवल नेपालजी, अझै पनि सुरेश लामा सत्य नै छ, तर उसले अब के बोलीहरू चेन्ज गर्नुपर्छ, उसलाई हामीले सपोर्ट गरौँ होइन। एउटा नेपाली हो, हामी दाजुभाइ सबैजना सबैलाई सपोर्ट गरौँ। मैले सुरेश लामालाई मात्रै होइन कि तपाईँ हामी सबैलाई सपोर्ट गरौँ, सबै राम्रो होस्, सबैलाई राम्रो गरौँ, त्यो मेरो सोचाइ विचार त्यो हो मेरो।
के भएर
तपाईँलाई मेरो चित्त दुखेको कुरा, मन दुखेको कुरा कसैलाई छ भने मलाई अहिले डाइरेक्टली जवाब दिए हुन्छ है।
अब आजको हाइलाइट न्युज हिजो रातिको, अब एकछिन डिबी सर म भन्छु, हिजो रातिको हाइलाइट न्युज मासुमको ब्रोडमा डाक्टर आलिया र मारवान किङ जो टिकटकको स्टार जो राजाको उपस्थिति भएको थियो, त्यहाँ धेरै कुराहरू भएको थियो र मैले रेकर्ड गरेर पनि भिडियो राखेको छु। र प्लस आज फेरि हाम्रो भाइ आएर अब आजदेखि डिपी हटाउनु, नाम नराख्नु, सबै सिद्धियो, खतम भयो भनेर घोषणा गरेर गयो।
त्यस्ता मुजी सुन न डिसेम्बर, मैले हेरेको छु कि डिसेम्बर आज दिन सुन न डिसेम्बर आज दिनभरि तिम्रो आज दिनभरि तिम्रो ब्रोडमा म थिएँ कि, तर तिमीले मलाई चिनेन, मेरो त यो अर्को आइडी थियो।
अनि एउटा कुरा डिबी सर, एउटा कुरा मैले भने होइन, अब यहाँ कतिलाई थाहा छैन।
हजुर हजुर,
अनि हाम्रो सुभाष लामा, हाम्रो डाक्टर लामा टिमको एकदमै उहाँले चाहिँ के भन्नुभयो भने सुजेश सर लगायत तपाईँहरूलाई के के कुरामा कुरा गर्न मन छ गरौँ भनेर उहाँले आजभन्दा कति 3 महिना कि 4 महिना अगाडि समथिङ हामीलाई जोडाउनु भयो। अनि हामीले क्वेसन राखेँ, मैले पनि राखेँ। मैले के क्वेसन राखेँ भन्दाखेरि जुन मैले भोइस रेकर्ड तपाईँको लागि पठाएको, तपाईँ एउटा राष्ट्रिय कलाकार हो होइन, हामीले तपाईँलाई मानेर तपाईँलाई हामीले चाहिँ तपाईँ एउटा चाहिँ निम्न स्तरको हामी जस्तै सामान्य परिवार घर परिवार हुर्किनु भएको, तपाईँलाई चाहिँ तपाईँको भविष्य केही बदलेला, तपाईँको चाहिँ जुन तपाईँको कला छ त्यही कलालाई चाहिँ माथि पुर्याउनको लागि हामीले चाहिँ यतिसम्म गरेको भनेर क्वेसन गरेको। अनि त्यहाँबाट तपाईँसँग साँच्चैको यता चाहिँ पहिला हामीलाई थाहा भएन तपाईँको घर परिवार छैन भनेर भन्नुभयो तपाईँले, हामी त्यही अनुसारले तपाईँलाई सपोर्ट गर्दै गयौँ, एलियाले पनि देखेको अनुसारले सपोर्ट गरेको हो त्यतिखेर। अनि अहिले चाहिँ मैले जुन तपाईँको लागि भनेर त्यो राम्रोसँग म्यासेज पठाएको थिएँ कसैलाई
एकछिन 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 पक्नु, एकछिन एकछिन पक्नु, एकछिन पक्नु।
एकैछिन एकैछिन है,
तपाईँ एलियाले सपोर्ट गरे, एकछिन एकछिन पक्नु, तपाईँको बोली जवाब दिइहालेँ।
एकैछिन मेरो बोल्न दिनु डिपी सर, मेरो बोल्न दिनु, बोल्न दिनु,
एलियाले सपोर्ट गरे, सुन्नु न सुन्नु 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 न, मैले बोली तपाईँ त्यहाँ पछाडि बोल्नु कि एलियाले सपोर्ट गरे, सुरेश लामालाई सपोर्ट गर्नुपर्छ यार। सुरेश लामा भने मुजी भगवान्ले दिएको उसको आफ्नो भोइस छ, एलियाले सपोर्ट गर्नुपर्छ त्यो मुजीले के भने तपाईँले यार।
सुन्नु न, सुन्नु, होइन होइन, सुन्नु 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 सुन्नु, यता सुन्नु।
अब तपाईँ कन्टिन्यू गर्नुहोस् ल, तपाईँ अब कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्।
अनि मैले अनि सुरेशलाई प्रत्यक्ष है, त्यो सायद रेकर्ड पनि गरेर राखेछन् होला हाम्रो साथीहरूले। अनि त्यहाँबाट चाहिँ मैले भने तपाईँको लागि भनेर मैले त्यतिसम्म आवाज उठाएको, किनभने तपाईँले चाहिँ पहिला पनि घर परिवार छोड्नुभयो, एलियालाई भनेर सबै चिज गर्नुभयो। अनि त्यहाँबाट अहिले चाहिँ एलियाले तपाईँलाई चाहिँ दुनियाँभरको लाइफमा आएर नखरा देखाउने, दुनियाँभरको कुरा गर्ने, अनि त्यो कुरा गर्दाखेरि हामीलाई चित्त दुख्यो, मलाई चित्त दुख्यो स्पेसल। मैले चाहिँ त्यस्ता भोइस मेसेजहरू धेरै पठाएको थिएँ, तर त्यो भोइस मेसेज जब तपाईँलाई माया गर्ने भएदेखि त्यो भोइस मेसेज एलियाको मोबाइल र मेरो मोबाइल बाहेक अरूमा कसैमा गएको छैन। अनि त्यो कसरी बाहिर आउट भयो भनेर भन्दाखेरि त त्यो त खोइ कसले गर्यो भनेर उहाँले आफैले भन्नुभएको है, सुरेश लामाले। मैले भएको कुरा म भनेको छु है, यो म नभएको कुरा म कहिले पनि गर्दैन, झुटो कुरा गर्दा नि गर्दैन।
म सुन्नु न
आज म कति महिनापछि आएको छु है, म आज भर्खरै मैले नेट हालेर आएको छु है डिबी सर, सुन्नु है।
सुन्नु न सुन्नु
अनि तपाईँले सबै गरेको कुरा एकदमै 100% ठिक हो, तपाईँले राम्रो कुरा गर्नुभएको भनेर सुरेश लामाले नि भन्नुभएको छ त्यतिखेर। हामीसँग रेकर्ड छ होला, त्यहाँ हाम्रो भाइहरू को कोसँग रेकर्ड राखेका छन् होला, वाट्सएपको रेकर्ड होइन। अनि मैले भने त्यो एलियाले त्यस्तो गर्दाखेरि तपाईँले किन क्वेसन गर्न सक्नु भएन? एलियाले त्यो जब चाहिँ भोइस रेकर्ड जब सुरेशलाई मन नपराए पनि त्यो भोइस रेकर्ड निकाल्नु पर्ने आवश्यक के थियो त? किन निकाल्न थियो? मसँग जतिखेरसँगै कुरा हुन्थ्यो पहिला, के अरे भोइस रेकर्ड हुन्थ्यो, उहाँ के अरे किर्गिस्तानमा फस्दाखेरि पनि हुन्थ्यो। मैले कति को कसको नम्बर दिएँ, उहाँ कुरा गर, सबै टेन्सनमा छन् बहिनी भनेर मैले भन्दाखेरि त्यो भोइस मेसेज अरूलाई आउट गर्नुभन्दा मलाई एक भोइस मेसेज पठाएर केवल दादा ऐसे नै भेजना था, ऐसे करना था भनेर उसले पठाउने कि नपठाउने, त्यो त सुरेशको नाङ्गो झार बनाउनको लागि, सुरेशलाई जुन पहिलाको स्थानभन्दा तल खसाल्नको लागि एलियाले भएभरको लुट्यो। अनि त्यहाँबाट चाहिँ अहिले सबभन्दा खसालेर सबभन्दा सुरेशलाई खसाल्नु भनेको नि एलियाको हात छ।
एलियाको हात मैले कहिले। अनि मलाई जब सुन्नुहोस् है डिबी सर, अनि जब केवल नेपालको भोइस रेकर्ड बाहिर निस्क्यो, त्यो मान्छेहरूले आज जवाफ दिने कि नदिने? केवल नेपालको जुन परिवार, मेरो फ्यामिली, घरमा भएको फ्यामिली बिचरा, त्यो उसलाई केही पनि थाहा छैन, अलरेस भनेर केही पनि थाहा छैन, त्यसको फोटो राखेर, मेरो परिवारको फोटो राखेर बेइज्जत गर्ने मान्छेहरूको त्यसले आज जवाफ दिने कि नदिने? अनि केवल नेपाललाई गलत भन्ने मान्छेहरूले आज जवाफ दिने कि नदिने? केवल नेपालले यति सङ्घर्ष गरेको सुरेशको लागि सुरुदेखि आजसम्म सोध्नुहोस्, के अरे डाक्टर लामा टिमलाई सोध्नुहोस्, यहीँ डिसेम्बर छ, अनि ओम केरुङलाई, सुरजलाई अनि
एकछिन पक्नु त, यो मुजी रिदम रिदम भन्ने यो माथि माथि ताना त यो मुजीलाई के भन्नु खोज्यो? यो तल माथि आइज त भाइ, माथि आइज त।
टिभीलाई सोध्नुहोस् होइन, उहाँलाई सोध्नुहोस्, छोडिदिनु कमेन्टको छोडिदिनुहोस्, कमेन्टको छोडिदिनुहोस् डिबी सर।
कमेन्ट नपढ्नु दिपक सर, छोड्नु न, कमेन्ट नहेर्नु कि।
मुजी तेरो शक्ति छ भने माथि आएर बोल।
अनि अरूलाई सोध्नुहोस्, अनि के के कारणले गर्दाखेरि यस्तो भएको? मैले त कति सङ्घर्ष गरेको सुरेशको लागि, सुरेशको भविष्य राम्रो होस्, सुरेशलाई हाम्रो एउटा कलाकार हो भनेर मैले किन मलाई नत्र भने के थियो र लुतो कनाउ के थियो र मैले भोइस मेसेज पठाउनु पर्ने, दुनियाँभरको दिनरात नहेरिकन हेर्नु गर्नुपर्ने मैले के थियो र ल भन्नु त,
हो, सही कुरा हो सर।
होइन हो कि होइन भन्नु त? अनि त्यो मान्छेहरूले आज जवाब दिने कि नदिने? आज एलियासँग 100% बिहा हुन्छ, बिहा भएन भने मेरो मुखा थुक्नु भनेर त्यो मान्छेहरूले आज जवाब दिने कि नदिने? जवाब दिनु पर्यो त्यो मान्छेहरूले। सारा नेपालीहरूको चरित्र हत्या भएको छ, नेपालीहरूलाई आएर गाली गरेको छ, त्यो गाली गरेको मान्छेहरूले, त्यो गाली गराउने मान्छेहरूले तिनीहरूले आएर जवाब दिनुपर्छ। नेपालीहरूको अहिलेसम्म कसैले गाली गर्न सकेको थिएन, नेपालीहरूलाई कसैले डाउन गर्न सकेको थिएन, तर त्यो मान्छेहरू हाम्रै नेपालीहरू दुई चारजना छन्, तिनीहरूले चाहिँ आज आएर जवाब दिनुपर्छ। तिनीहरूले आएर जवाब दिनुपर्छ नेपालीहरूलाई किन चरित्र हत्या भयो, नेपालीहरूको किन फोटो राखेर बेइज्जत भयो।
सुन न, म यस्तो हो कि केवलजी, म अलिकति अफिसमा पनि छु होइन।
म यो भन्न चाहन्छु।
मैले के भन्छु भने म डिसेम्बरहरू सबैजनालाई, डिसेम्बर भाइ भयो, प्रकाश भाइ, रोमी भाइ, अब सबै भाइहरू होला, दाईहरू होला, के होला, तर कस्तो भने नि हामीले सपोर्ट गर्नुपर्छ कसलाई, हाम्रा नेपालीलाई के, म त्यही भन्छु। हामी नेपाली त कति नै छौँ यार, हामी नेपाली 3 करोड पनि, अझै 3 करोड पनि छैन, दुई त्यस्तै 3 करोड भनौँ न, त्यस्तै त 3 करोडै भनौँ। तर पनि के भने हामी नेपालीहरू सबैजना मिलौँ न यार, देशको हालत पनि यस्तो छ, हाम्रो देशको हालत यस्तो छ अहिले, कहाँ भरे के भोलि के हुने।
ल म डिबी सर, डिबी सर, रोमेश सर, के अरे हाम्रो डिसेम्बर सर, म गएँ ल, भर्खरै उठेको के नाइट ड्युटी गरेर।
सुन्नु है एकछिन, केवल चाहिँ एकछिन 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 सुन्नु न, एकछिन, एकैछिन, एकैछिन बस्नु न, एकैछिन म्युट गरेर बस्नु। तर के भने हामी नेपालीहरू अब सुध्रौँ न हौ साथीभाइ हो, हामी नेपालीहरू सुध्रौँ, हामीले केही गर्नुपर्छ। गरिब, हामी गरिब छैनौँ, हाम्रो देश धनी हो, विश्वको सबैभन्दा धनी देश। हाम्रो देशमा भ्यू टावर बनाएको छ, हाम्रो देशमा त्योभन्दा भ्यू टावरभन्दा अर्को अर्को टावर त्यत्तिकै छ। तैपनि हामी त अब सुध्रौँ न, हामी राम्रो गरौँ न, सबैको लागि राम्रो गरौँ, यो जातीय उसमा नजाउँ, हामी सबै एउटा दाजुभाइ, नेपाली दाजुभाइमा जाउँ, हामी नेपालीहरूले के गरौँ न, अब के गरेर देखाउँ न भन्नेतिर जाउँ के। यो यस्तो हावादारी यो फोकटका स्क्यामरहरूसँग बसेर चाहिँ यो राम्रो होइन कि, कति राम्रो होइन यो है। म तपाईँहरूलाई सबैलाई भन्छु, म बिन्ती गर्छु तपाईँहरूलाई, कसैलाई पनि म नराम्रो पनि भन्दिनँ, नराम्रो पनि सोच्दिनँ म, सबैको राम्रो होस्, सबैले राम्रो गरौँ, सबैलाई राम्रो होस् मेरो तर्फबाट है। तर कस्तो हो भने तर हामीले बुझ्नु पर्यो कि अब अझै पनि हामी लाटै भएर बस्ने त, यत्रो वर्ष त हामी लाटो, 10 वर्ष जनयुद्ध लड्यो, के गरेर जनयुद्ध लडेर हामी लाटो भएर बसेन। अझै पनि अब एउटा टिकटकमा आएको मान्छेले गर्दा चाहिँ हाम्रो दाजुभाइ दाजुभाइ लडाइँ गरेछ, दाजुभाइ दिदीबहिनीको फोटो उठाए, त्यो कसको कारण? इन्डियाको, पाकिस्तानको, श्रीलङ्काको, बङ्गलादेशको, दुबई, कतार, मलेसियाको आइमाईहरूको फोटो उठाएको, अरू उनीहरूको फोटो उठाएको भए हामी त्यो कुरोलाई मान्थ्यौँ क्या हामी, ल उनीहरूको देशको उठायो भने गति छाडै हो, हामी त सदन हो भन्नु सक्ने हाम्रो हैसियत हुन्छ। तर अहिले त टिकटकमा यसो हेरौँ त, आमामा यार के भनेछ के भनेछ, नाङ्गो झार बनाएछ हाम्रो दिदीबहिनीको। के भोलि हामी तपाईँ हामीमा भेट भयो भने ल मैले गरेँ, ल मैले तपाईँहरूको फोटो उठाएर, ल मानौँ त म टाढो जान डिसेम्बर भाइ र प्रकाश भाइ, डिसेम्बर भाइको मैले फोटो उठाएर भोलि डिसेम्बर भाइ र म आमुने सामुन्ने भयो भने त्यतिखेर के मुखले बोल्ने मैले? डिसेम्बर भाइ भन्ने कि अब उसले दिपक दाई भनेर बोलाउने कि के हिसाबले बोल्ने त? यो कुराहरूलाई हामीले अलिकति बुझौँ न हौ साथीभाइ हो यार। अब जति जति जेसुकै भइसक्यो, अब चाहिँ राम्रो गरौँ न, अब चाहिँ राम्रो सोचतिर अब अलिकति के गरौँ, केही होस्, केही देशको लागि समाजको लागि के गरौँ भन्ने सोचौँ न हौ साथीभाइ यार। किन यो सोच आउँदैन, किन यो मनसाय आउँदैन क्या तपाईँहरूमा? मेरो सोचाइ यो हो के दाइ, हो कि डिसेम्बर भन त?
अरे ल, मैले आजदेखि भन्दैछु साथीभाइहरूले जतिले पनि भिडियो फोटो उठाउनु भएको छ त्यो बिचरा हाम्रो सुजेश लामा सरको सबैले त्यो डिलिट गरिदिनु होला।
तपाईँहरूले जुन उद्देश्यले त्यो भिडियो फोटो उठाउनु भएको थियो आजबाट सकिएको भन्ने कुरा मैले सुने।
नमस्कार नमस्कार दाइ।
तपाईँको रानीले पनि अब धोका दिनु भयो रानीले होइन,
होइन, अब यस्तो हो कि
यहाँ
त्यो रानीको पक्षमा
केवल
सुन्नु दाइ, म जति म सानैदेखि पनि म
हुनुहुन्छ, त्यो रानीको पक्षको व्यक्तिहरूले सुजेश सरको चाहिँ भिडियो फोटो डिलिट गरिदिनु होला भन्न चाहन्छु मैले चाहिँ। सबैको यो हाम्रो नेपालीहरूको, नेपालीले चरित्र हत्या नगर्नु होला।
होइन, अब यसो गरौँ कि अब म सुन्नु न, केवल नेपालजी, अब सम्पूर्ण हाम्रो देशवासी दाजुभाइ प्रवासमा बस्नु भएको छ, जहाँसुकै बस्नु भएको छ, हामी नेपाली दाजुभाइहरू झगडा नगरौँ, अब राम्रो तरिकाले गरौँ, केही गरौँ, कसो गर्ने के गर्ने तरिकाले सल्लाहमा जाउँ। सबैको यो भिडियो जे जे जो जसले उठाएको छ, सबै कसैले जोसुकै होस् कि सबैको भिडियो डिलिट गरेर राम्रो पक्षमा जाउँ, राम्रो तरिकाले जाउँ। एउटा टिकटक प्लेटफर्म भन्यो भने एउटा सोसियल मिडियामाबाट नि केही गर्नु सहयोग गर्नु सकिन्छ कि कहाँ के गर्ने कसरी। तर यो अब यो त्यो हुँदैन। अब चाहिँ पारदर्शी तरिकाले गरौँ न, पारदर्शी तरिकाले जाउँ, पारदर्शी तरिकाले गरौँ,
पारदर्शीबाट कसरी गर्ने भनेको दाइ, अब हामी जस्तो अब हामी जोडिए एकअर्का दाजुभाइहरू जोड्यौँ, कसैको दुःख।
होइन, त्यसरी गरौँ के।